Hello everyone, welcome back to our channel new day new ब्लगको साथमा फेरि पनि आइसकेको छु। अनि सानो ब्लग हजुरहरूको सामुने होइन, टक्क लाएर अनि अहिले चाहिँ हामी टक्क रौता जाँदै गरेको। म यहाँ सोल्टी मेरो साथमा छ अनि हामी चाहिँ बाइकमा जान लागेको आज चाहिँ होइन, बाइकमा जाँदैछौँ। सामानहरू टक्क लाएर बोकेर यहाँ यो अब बाटो चाहिँ फेरि यस्तो छ कि भगवान्, बाटो यस्तो छ अफरोड। अस्ति अस्ति भन्दा त अलिक राम्रै रहेछ अहिले चाहिँ। अनि टक्क हामी चाहिँ विश्राम गरेको यहाँनिर अब आएर होइन, हल्का सुसु पनि हान्नु पऱ्यो भनेर हल्का बस्दा बस्दा ढाडहरू पनि दुख्यो। अनि खाँदा चाहिँ अब यहाँ हामी यस्तो छ भुजिया, यो हामीले अफिसबाट लिएर आएको थियौँ यो बिकाजी भुजिया।
हाम्रो खाजा चाहिँ यस्तो छ फेरि होइन।
अनि यसो टाइम पास गरेको एकछिन बसेर ढाड दुख्यो। त्यही हो, मिठो छ क्या
रौतामा आज कुहिरोले छोप्ने भयो।
रौतामा। जस आज कुहिरोले चाहिँ बबालै हान्ने हो, त्यही भएर विन्डचिटरहरू पनि लगाएर हामी पनि आइरहेको छौँ होइन।
कुहिरो परेको हेर न,
देख्न सक्नुहुन्छ यता कुहिरो, उता पल्लो डाँडामा चाहिँ कुहिरो लागिरहेछ भने हामी ओल्लो डाँडामा छौँ। यतापट्टि चाहिँ अलिकति घाम लागिरहेछ। अब यो कुहिरो सँगसँगै जान्छौँ हामी, यो कुहिरोलाई पछ्याउँदै पछ्याउँदै छेल्दै हामी जान्छौँ। माथि चाहिँ लास्टै जाडो होला, नेक्स्ट टाइम आउँदाखेरि चाहिँ बढी जाडो थियो,
थाहा भएन हातमा फेरि आउँदैछ
आउँदैछ बढी जाडो थियो। टक्क अहिले चाहिँ ड्रेसअप सेसअप पनि टक्क लगाएर आइरहेको छौँ। सोल्टीले पनि लगाएको छ आज चाहिँ। अरू बेला चाहिँ हाफ प्यान्टमै हिँडिदिने मान्छे, आज चाहिँ चिसो हुन्छ भनेर बाइकमा छौँ नि त, नत्र त अरू बेला गाडीमा आउँथ्यौँ। ल त्यही हो, अब भिडियो हेर्दै गर्नु ल। अब हामी यहाँबाट पनि निस्किन्छौँ। एकछिन बस्यौँ, धेरै टाइम भइसक्यो बसेको, तर भिडियो चाहिँ भर्खर सुरु गरेको। अब यहाँबाट हामी निस्किन्छौँ, भिडियो हेर्दै गर्नु होला। ल फाइनल्ली हामी चाहिँ आइपुग्यौँ टक्क लाएर रौता। भाइब हेरौँ त, भाइब आमा यहाँको भाइब हेरौँ त ल, ट्याक्क लाएर है। मौसम बवाल छ, उता पारीको यताको बवाल छ। हामी चाहिँ अब यहाँबाट टक्क मन्दिरतिर जाँदैछौँ, हल्का घुमिदिनै पर्यो आएपछि होइन। यो चाहिँ यताबाट चौरतिरबाट आउने मूल प्रवेशद्वार, हामी चाहिँ यता प्रवेशद्वारपट्टिबाट आएनौँ। टक्क लाएर हामी चाहिँ यो सिँढीको बाटोबाट हिँड्दैछौँ, टक्क आउँदैछौँ है, जाँदैछौँ अब मन्दिरसम्म जाँदैछौँ। मन्दिरमा के कस्तो छ हेरौँ। अब त्यहाँदेखि माथि जान सकियो भने गइ जाइन्छ, सकिएन भने चाहिँ हामी त्यहाँबाट फर्किन्छौँ। टाइम पनि छैन हामीसँग होइन त्यति धेरै। टक्क फर्किँदैछौँ, अब यहाँ जाँदैछौँ माथि। तिमीलाई याद छ सोल्टी, यहाँबाट यो उसबाट सर भएर आएको, सुल्किँदै आएको,
के सुल्किँदै अहिले भरे उखान झर्नु।
त्यो त्यतिखेर बनाएको थियो नि त हामीले होइन, दामी थियो क्या त्यतिखेर चाहिँ। होस्
माथि चढ्दाखेरि अब गाह्रो हुन्छ, झर्ने बेला सल्ल मजा आउँछ नि त।
टक्क हामी चाहिँ चढ्दैछौँ उकालो होइन। सिँढी यस्तो छ है, सिँढी नै सिँढी छ, तर यहाँ पूजा गर्नेहरू चाहिँ भक्तजनहरू चाहिँ आउनु हुँदो रहेछ।
होइन सोल्टे, यो सिँढीमा सुन्नु न, यो सिँढीमा होइन आफ्नो बुढीलाई गर्लफ्रेन्डलाई बोकेर चढ्यो भने होइन माथिसम्म पुऱ्याउनु सक्यो भने खोइ 7 जुनी कि खोइ कति जुनीसम्म बिछोड हुँदैन, मिलन हुन्छ अरे क्या उखान है।
जे होस् नाप्यो।
यो सिँढीमा तलबाट बोक्दै आउनु पऱ्यो भने मान्छेको कैँडा कस्तो लाग्दो है खुट्टा।
टक्क लाएर अब हामी चाहिँ जाँदैछौँ। मौसम बवाल छ क्या, नेचरै राम्रो क्या है। सबै धुप्पीहरू छ, अब लाली गुराँसहरू पनि छ यतापट्टि। तर अब लाली गुराँस फुल्ने समय त होइन यो, अहिलेको यो समय चाहिँ जुन बवाल छ।
ए के भयो भिडियो पुसमा बसेर फुल भएर हो यो भिडियो पुसमा बसेको।
मिठो छ, मिठो छ, मिठो छ, मिठो छ।
ए भोइस चाहिँ भएको।
पुस गऱ्यो त्यहाँ, त्यसो भएर मिठो छ, मिठो। यस नेपालको झन्डा जस पहिलेको भन्दा धेरै नै विकास भएछ यहाँनिर होइन। हामी पनि पहिला आएको थियौँ, पहिलाको भन्दा धेरै नै विकास भएछ। यहाँबाट त बबाल देखिँदो रहेछ त यार भ्यू त अगाडिको। आम्मा, अनि यही हो क्या पहाडमा आउनुको मजा, यस्तो मजाले छ गाई। हामी बसेको ठाउँ तलतिर यस्तो गर्मी छ, यहाँ यस्तो बवाल छ, यस्तो बवाल छ है। आम्मा, कुरै छोडिदिउँ क्या। बाटो चाहिँ यस्तो डेन्जर छ बाटो चाहिँ, बाइकमै आउनु पनि लास्टै अफरोड छ। तर कुनै कुनै ठाउँ चाहिँ अलिकति बनाएको रहेछ अहिले, त्यो भएर पनि राम्रो छ। कुनै कुनै ठाउँमा चाहिँ लास्टै गाह्रो छ। हामी त तलैदेखि हिँड्दै आएको, तलैबाट हिँड्दै आएको, अलिकति थाक्यो पनि हिँडेर आउँदा आउँदै होइन, त्यस्तै भयो। जस मजा आइरहेछ, राम्रो छ जे होस् है। मन्दिर ठुलो विशेषता भनेको चाहिँ यो यत्रो हाइटमा भए पनि यो पोखरी चाहिँ तपाईँहरूलाई यहाँनिर कहिले पनि चैत वैशाखमा पनि कहिले पनि पानी सुक्दैन क्या। यो पानी यत्तिकै रहन्छ क्या यहाँनिर, यो निलो नै भइरहन्छ, यत्तिकै हुन्छ क्या यो पानीको। यो पोखरीको विशेषतै रौता पोखरीको एउटा विशेषतै अनि यही छ यहाँको है। अनि यो साथमा रहेको यो मन्दिर, यहाँको बेग्लै खालको इन्भाइरोमेन्ट, बेग्लै खालको छुट्टै खालको विशेषता छ यहाँ चाहिँ है। त्यो धेरै टाढा टाढाबाट पनि भक्तजनहरू आउने गर्नुहुन्छ। हाम्रो पनि एउटा केही तपाईँहरू चाहिँ विशेषता एकदम राम्रो छ मन्दिरको होइन। दर्शन गर्न आइरहेछौँ हामी चाहिँ टक्क लाएर। अब बिहानको टाइममा आउन पाएन, त्यही पनि हामी चाहिँ आइरहेको छौँ, साथी म लगायतका हाम्रो टिम। ल अब हामी चाहिँ यहाँबाट टक्क लाएर निक्लिन लागेको है। अब बेलुकाको टाइम पनि भइसक्यो, टक्क लाएर हामी चाहिँ अब यो बोर्ड के रहेछ त भन्दाखेरि यस छ टक्क होइन। अब हामी चाहिँ यहाँबाट चेकआउट हुँदैछौँ। अब गेट पारी पुग्न आँट्यो टक्क। ल घुमियो, रमाइलो भयो। तर यहाँको इन्भाइरोमेन्ट चाहिँ बबाल खाले छ होइन।
यहाँको अर्को विशेषता, चढ्न जति सजिलो छ झर्न त्योभन्दा झन् धेरै सजिलो छ होइन।
विशेष त
यहाँको जति जति चढ्न सजिलो गाह्रो छ, झर्न त्यति नै सजिलो छ यहाँको विशेषता।
झर्दै हो नि त। ल मलाई चाहिँ कम त डर लाग्दैन यार यस्तो गाइजहरू होइन। मलाई चाहिँ यस्तो डर लाग्छ यो गर्नलाई। दुई तिनचोटि आइसकेँ म यहाँनिर, यो गर्न चाहिँ म कहिल्यै सकेन क्या।
सक्यो,
ल रमाइलो भयो। चिप्लेटी केटाकेटीमा मजाले खेलेको रहेछ तिमीले यार।
उहाँबाट हिँड्नै परेन नि होइन, कस्तो मजाले आइपुग्यो।
हो अनि यहाँ यस्तो यस्तो डाँडो डाँडो यस्तो यस्तो छ त यार, चाक पोलेन तिम्रो?
अनि कस्तो कम त चिप्लो छ यो, हेर न, कपडा पर्दाखेरि चुल्लुलु छ।
ल ल ल ल ल भ्यू चाहिँ बवाल देखिन्छ है। जाडोको बेलामा हो क्या यहाँ आउने चाहिँ नि खासमा खतरा आउँछ हो,
यो टाइम चाहिँ खाना भने चाहिँ खतरा आउँदैछ यो बादलहरू मुभ भएको देखिँदैन होइन, तर बादल मुभ भइरहेछ नि त।
म भइरहेको छ नि। त्यही हो गाइज, अब यहाँबाट चाहिँ हामी चेकआउट हुन लागेको होइन। यहाँबाट निस्किन्छौँ अब हामी उहाँ के अरे हाम्रो स्टेमा, होमस्टेमा गएर बस्छौँ। अनि फेरि भोलिको लागि फेरि बेग्लै छ प्रोग्राम, हाम्रो चाहिँ बेग्लै छ ड्युटी होइन। खासमा चाहिँ ड्युटीमा आएको, त्यही पनि यसो टाइम थोरै भएर चाहिँ अनि हामी टक्क घुम्न आइदिएको। अनि घुम्न पनि पायो, रमाइलो पनि भयो, जे होस् मनको आनन्द भयो, भ्यू हेर्न पायो। र एकदम सबभन्दा ठुलो कुरो त भ्यू एकदमै राम्रो छ यहाँ चाहिँ होइन। उताबाट अब अहिले यस्तो घाम लागिरहेछ, यहाँनिर वरिपरि घाम लागिरहेछ, तर बादल एकैछिनमा आउँछ क्या, यहाँबाट सबै बादल आउँछ क्या। नेचरै त्यस्तै छ क्या, बादल यस्तो त्यो झपक्कै ढाक्न लागिसक्यो क्या, अब उताबाट पुरै बादल आउँदैछ, अनि झपक्कै ढाक्छ। अब एकछिनमा यो पुरै कुहिरो कुहिरो हुन्छ होइन। हामी बस्ने चाहिँ भेट्यो भने हामी यहाँ रहँदा रहँदै त्यो कुहिरो चाहिँ आयो भने म पक्कै पनि भिडियो क्याप्चर गर्नेछु साथीहरू। ल त्यही भिडियो स्टे ट्युन, भिडियो हेर्दै गर्नु होला।